हामीले देवीप्रकाश भट्टचन जुन अध्यक्ष हुनुहुन्थ्यो उहाँलाई यो केसको हिसाबमा हामीले प्रतिवादीको रूपमा मुद्दा दर्ता गऱ्यौँ र उहाँ अहिले प्रतिवादीको रूपमा नै हुनुहुन्छ र अहिले हाम्रो सम्पर्कमा हुनुहुन्न, हामीले खोजिरहेको अवस्था हो। र यो जुन प्रतिवेदन बन्यो त्यो प्रतिवेदनमा विज्ञको प्रतिवेदनमा धेरै कुराहरू जुन प्रमाणको रूपमा धेरै कुराहरू आएको अवस्था रह्यो। त्यसले ब्याङ्किङ कसुर आकर्षित गर्यो र ब्याङ्किङ कसुर प्रभु ब्याङ्कसँग जोडिएको अवस्था भयो। त्यसैले गर्दा हामीले यसमा अनुसन्धान गर्दै गयौँ र अनुसन्धान गर्दै गरेको अवस्थामा अरू कसुरहरू ब्याङ्किङ कसुरको छुट्टा छुट्टै तीनवटा छुट्टा छुट्टै कसुरहरू अहिले उठान भएको अवस्था छ र यो हामीले उठान भएको कसुरहरूलाई अनुसन्धान गरिरहेको अवस्था छ र अनुसन्धान गरेर हामीले यसमा बयानको प्रक्रियाहरू अघि भएकै अवस्था छ र अहिले चाहिँ उहाँ हाजिर जवानीको मा चाहिँ छुट्नु भएको अवस्था हो, तर अनुसन्धान भइरहेको अवस्था हो र यो अनुसन्धान सकिसकेपछि हामी अनुसन्धानको निचोडसहित नै सरकारी वकिल, विशेष सरकारी वकिल मार्फत अदालतमा हामीले बुझाउनेछौँ। त्यसैले अहिले मेडिकल ग्राउन्डमा उहाँलाई नराख्ने भन्ने हिसाबको कुरा मात्रै हो। त्यसैले हामीले अनुसन्धान गरिरहेछौँ। अनुसन्धान प्रमाणकै आधारमा मात्रै हुन्छ। ब्याङ्किङ कसुर प्रहरीले यही हिसाबले नै लिएर गएको छ। त्यसैले अहिले प्रभु ब्याङ्क सम्बन्धी तीनवटा छुट्टा छुट्टै ब्याङ्किङ कसुरहरू हामीले उठान गरेर अदालतमा अनुसन्धानको हिसाबमा नै रहेको कुरा छ।